नमस्कार। चिया कमानवासीले ३००० पाउने हो कि बुलडोजर पाउने हो? अहिलेको गम्भीर प्रश्न यो छ। चिया कमानवासीले अन्नपूर्णाको फर्म भर्दाखेरि त्यहाँनिर अप्सन छ यस या नोमा। तपाईँसँग जमिन छ कि तपाईँले यस भन्नु पर्यो, अर्थात् तपाईँसँग जमिन छ भन्यो भने तपाईँले कागज दिनु पर्यो, छैन भने तपाईँ ल्यान्डलेस हुनुभयो। त्यहाँ कुनै एक्सप्लेनेसनको ठाउँ छैन। हामी पुर्खादेखि आएको या हामीसँग जमिन थियो तर त्यसको कागज छैन इत्यादि विषयहरू एक्सप्लेनेसन दिने कुनै ठाउँै छैन कि तपाईँसँग जमिन छ कि छैन। अनि यो समस्या केवल चिया कमानको मात्र होइन, वनबस्तीको पनि समस्या यही छ जसले आजसम्म जमिनको पट्टा पाउनु भएको छैन। यो डिआई फन्डमा बस्ने जतिजना हुनुहुन्छ उहाँहरूको पनि समस्या हो। त्यसैले गर्दा आजको डेटमा अन्नपूर्णा, जसलाई अब अन्नपूर्णा भन्ने कि अन्यायपूर्णा भन्ने होइन, त्यो फर्म भर्दाखेरि चाहिँ तपाईँहरूले ३००० पाउनुहुन्छ या बुलडोजर पाउनुहुन्छ त्यो शङ्कास्पद छ। अनि त्यसले गर्दाखेरि चाहिँ ती तमाम ल्यान्ड एक्टिभिस्टहरू जसले चाहिँ विभिन्न समयमा चियाको कमानको है पट्टा थाप्नु हुँदैन कुनै के भन्नु हुँदै थियो, जब ब्लगहरू बनाउनु हुँदै थियो, त्यति बेला उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यति बेला तपाईँको ज्ञानको खाँचो छ, तपाईँहरूले जनतालाई मार्गदर्शन गर्नु पर्यो। अन्नपूर्णाको फर्म त लु अप्सनल छ, तपाईँले भर्दा पनि हुन्छ नभर्दा पनि हुन्छ। 1 अगस्तदेखि तपाईँको सुरु हुँदैछ भनेको हाउसिङ सेन्सस, त्यसमा त तपाईँले भर्नै पर्यो होइन, त्यहाँदेखि भाग्नु पाइँदैन नि त। त्यसमा तपाईँ जुन घरमा बस्नुभएको छ त्यसको मालिक तपाईँ हो कि होइन त्यो प्रश्न गरिन्छ, त्यो घरको जियो ट्यागिङ गरिन्छ। त्यसले गर्दा यो गम्भीर जुन अवस्था आइरहेको छ त्यति बेला जो हाम्रा जुन जनप्रतिनिधि भर्खरै निर्वाचित हुनुभएको छ, बङ्गालमा जुन भर्खरै सरकार गठन भएको छ, उहाँहरूले पनि झट्टभन्दा झट्ट यो हाम्रो जतिजनासँग पनि जमिनको मालिकाना अधिकारको कागज छैन, उहाँहरूले कागज दिलाउने पहल गर्नु पर्यो। अनि म आग्रह गर्न चाहन्छु अन्यान्य ती तमाम ल्यान्ड एक्टिभिस्ट र चिया कमानका ट्रेड युनियनसँग सम्बन्धित नेतृत्वहरू यति बेला हो तपाईँ अघि आएर जनसाधारणको निम्ति मतलब बोल्नुपर्ने, नत्र भने भोलिको दिनमा चिया कमानवासीले ३०००को लोभमा बुलडोजर पाउने निश्चित देखिँदैछ। अनि यो स्थितिबाट बचाउने अब तपाईँहरू र हामी सबैको जिम्मेवारी हो। आग्रह गर्न चाहन्छु यो मुद्दालाई अलिक सिरियसली लिएर यसमा सबैजना मिलेर काम गरौँ।